मृगौला बचाऔ अभियान हामीले सुरु गर्दाखेरि यो हाम्रो, तपाई हाम्रो आफ्नो कार्यक्रम हो। यसलाई कसरी सशक्त रूपमा लैजाने, किन सशक्त रूपमा लैजाने? मृगौलाको सङ्ख्या, मृगौला रोगीको सङ्ख्या बढ्दो छ दिनानुदिन। यो दिनानुदिन बढ्नुको कारण महामारी होइन, हाम्रो आफ्नो, तपाई हाम्रो आफ्नो प्रयासमा कमी कमजोरी भयो। त्यसैले हामीले के हेर्नु पर्यो भनेदेखि हिसाबमा यसलाई कसरी हामीले सम्हाल्ने। सम्हाल्न अगाडि के चाहियो? मृगौला के हो, यो मृगौलाले के काम गर्छ, किन यो मृगौला यति महत्त्वपूर्ण भयो, किन मृगौलालाई यति महत्त्वपूर्ण दिएको, के दिएको हो या मृगौला महत्त्वपूर्ण नै भएको हो? यो बारेमा हामीले चर्चा गर्दै आएका छौँ, गरिरहेका छौँ। भनेपछि सानो अङ्ग भए पनि हामीले मुठी पार्दाखेरिको जत्रो हुन्छ त्यत्रै तर सिमी आकारको मृगौला हामी सबैसँग छ। दुईटा मृगौला छ धेरै जसोको, केही केही व्यक्तिहरूको एउटा मृगौला लिएर बस्नु भएको छ। चाहे एउटा होस् चाहे दुईटा होस्, मृगौला स्वस्थ छ भने हामी स्वस्थ रहन सक्ने रहेछौँ। तर त्यो मृगौला स्वस्थ हुन्छ कि हुँदैन भन्ने बारेमा हामीलाई केही पनि थाहा छैन। हामी अन्यलमा छौँ, त्यति बेलासम्म अन्यलमा छौँ जबसम्म हामीले यो परीक्षण गर्दैनौँ। त्यसैले हामीले भनिसक्यौँ, हामीले मृगौला स्वस्थ राख्न के गर्नुपर्छ भन्ने बारेमा कुरा गर्दै आएका छौँ र बारम्बार त्यो बारेमा हामीले दोहोऱ्याएरै बस्छौँ, किनभने नयाँ श्रोताहरू जोडिनु भयो भने उहाँहरूलाई त थाहा छैन फेरि यो के हो भन्ने बारेमा। त्यसैले मृगौला स्वस्थ राख्नको लागि चाहिँ गर्नुपर्ने कुरा के, मृगौला के हो, मृगौला स्वस्थ किन राख्नुपर्ने, मृगौला स्वस्थ समयमै राख्यो भने र मृगौलाको रोग पहिले सुरुमै पहिचान गर्यो भने हामीले दुःख पाउँदैनौँ। यो कुरा हामीले प्रष्ट देखिसकेका छौँ। त्यसैले यो मृगौला बचाऔ अभियान काठमाडौँमा मात्रै सञ्चालन गरेर, पोखरामा मात्रै सञ्चालन गरेर अथवा विराटनगरमा मात्रै सञ्चालन गरेर, सहरमा मात्रै सञ्चालन गरेर होइन चल्दैन। तपाई हाम्रो कार्यक्रम भनेपछि गाउँमा बसेका दाजुभाइ दिदीबहिनीहरू अथवा विदेशमै बस्नुभएको होस् भनेपछि मृगौलाको बारेमा जान्नुपर्ने जरुरत छ। मृगौलाको बारेमा जान्नुपर्ने, मृगौला स्वस्थ राख्न प्रयास गर्नुपर्ने, मृगौला स्वस्थ छ छैन भनेर प्रत्येक वर्ष सकेदेखि 6 महिनामा नदेखि वर्षमा परीक्षण गर्नुपर्ने। पहिलो परीक्षण सबैले गर्नुपर्ने चाहिँ पिसाब जाँच गर्नुपर्ने। पिसाबमा प्रोटिन या एल्बुमिन गएको छ कि छैन, गएको छ मृगौलामा रोग छ, गएको छैन मृगौलामा रोग छैन। रोग नभएको मृगौला बिग्रिन सक्ने सम्भावना कम हुन्छ। त्यसै हामीले के गरौँ हिसाबमा भनौँ भनेदेखि हिसाबमा अब बारम्बार म यहाँहरूलाई त्यही अनुरोध गर्दै आएको छु, के गर्न सक्छौँ हामी? हामी काठमाडौँमा बसेका छौँ। काठमाडौँमा पनि एक ठाउँमा बसेर एक ठाउँमा मात्रै एकपटकको मात्रै प्रयासले हामीले यो राष्ट्रिय मृगौला उपचार केन्द्र स्थापना गरेको लगभग 25 वर्षदेखिको मृगौला रोगीको सेवामा लागिरहेका छौँ। तर कुरा के रहेछ भने जति डाक्टर भए पनि, जति डायलिसिस गर्ने सुविधा भए तापनि, जति डायलिसिस गराउन सक्ने क्षमता भएका हाम्रा क्षमतावान नर्सिङ स्टाफहरू भए तापनि, हाम्रो मेसिनहरू बिग्रिन नदिनलाई ठिक राख्न सक्ने टेक्निसियन भए तापनि, त्यसलाई म्यानेज गर्न सक्ने दक्ष प्रशासक भए तापनि दिनानुदिन रोगीको सङ्ख्या बढ्दो छ, भ्याइ नभ्याइ छ। यदि 32 वर्ष अगाडि दुईटा मेसिनबाट डायलिसिस गर्दा होइन मृगौला रोग पनि बिग्रिन्छ र मृगौला रोग के हुन्छ, यो डायलिसिस भने के हो किन भनेर भनिन्थ्यो भनेदेखि अहिलेको बखतको पिरियडमा सबैलाई त्रसित बनाएको छ मृगौला रोगले। त्यसैले हामी डराएर तर्सेर समस्याको समाधान हुँदैन। समस्याको समाधान यससँग जुटेर के त के हो मृगौला, किन बिग्रिन्छ, यसलाई स्वस्थ राख्न हामीले के गर्नुपर्छ हो, यो बारेमा हामीले छलफल गऱ्यौँ भने के हुन्छ, जानकारी आउँछ। जानकारी आएपछि अब आफ्नो मृगौला स्वस्थ कसरी राख्ने भन्ने बारेमा तपाईँहरू अब गर्न चाहने कि नचाहने, म गर्दिनँ, मेरो मृगौला बिग्रिए बिग्रियोस् भन्नुहुन्छ भने बेली कुरा होला।
तर कोही पनि व्यक्ति आजसम्म मैले भेटेको छैन जसले मेरो मृगौला बिग्रिएर के भयो त, म डायलिसिस गरौँला, म प्रत्यारोपण गरौँला भन्छ। किनभने सजिलो कुरा छैनन्। जसले बुझेको छ निरोगी हुनु जतिको राम्रो, निरोगी हुने जतिको बरु निरोगी भएर बरु कम पैसा कम कमाउँ, निरोगी भएर बरु खानेकुरा चाहिँ थोरै खाउँ, तर निरोगी रहन पाऊँ। रोगी भएपछि सम्पत्ति भए पनि, सुविधा भए तापनि त्यो सुविधाले घोच्छ, त्यो सम्पत्तिले दुःख दिन्छ। किन भने त्यो सम्पत्ति लगेर खोलामा बालुवामा पानी हाले जस्तो गरी बगाएको बगाए, गरेको गरे, तर यता त्यो पैसा गर्दैमा सुख हुने हो र? सुख हुँदैन नि। खर्च गर्दैमा सुख हुन्छ? हुँदैन। तर बाध्यता हो। मृगौला बिग्रिएपछि डायलिसिस नगरिकन, प्रत्यारोपण नगरिकन अथवा मृगौला रोग लागेपछि उपचार नगरिकन हामी उम्किन सक्दैनौँ। तर जहिले पनि यो के देखिएको छ मृगौलामा भने समस्या पर्यो तब मात्रै चेत्यो। हिजोसम्म लौ न मृगौला जाँच्नुहोस्, तपाईँको मृगौला बिगार्न सक्ने रोगहरू छन्, उच्च रक्तचाप छ, मधुमेह छ, अथवा तपाईँ मोटो हुनुहुन्छ, तपाईँको परिवारमा कोही व्यक्तिहरूमा चाहिँ मृगौलाको समस्या छ भने तपाईँमा पनि हुन सक्ने सम्भावना हुन्छ। जाँच्नुहोस् भन्दा किन जाँच्ने, मलाई ठिक छ भनेर हिँड्यो। तर जब मृगौला बिग्रिन्छ, डायलिसिसमा बस्नुपर्छ, तबमा के हुन्छ, मान्छेले झलझल्ती के देख्छ, ओहो कत्रो ठुलो गल्ती गरे, हेर्नुहोस् त, अब यो बाँचुन्जेलको लागि गल्ती भयो, यो एक क्षणको गल्ती म सच्याउँछु भन्ने छैन, त्यो सच्याउन सक्ने क्षमतै कोहीसँग छैन। बिग्रिसकेको मृगौलालाई के तपाईँ डायलिसिसको माध्यमबाट त्यो व्यक्तिलाई बचाउन सक्नुहुन्छ? मृगौला नभए पनि सोध्नुहोस् न, दुईटा मृगौला थियो, दुईटै मृगौलाले काम गरेन भने त्यो मान्छेलाई बचाउन सक्नुहुन्छ कि अर्को आफन्त व्यक्तिहरूको चाहिँ प्रत्यारोपण गरेर, आफन्त नातेदारहरूको प्रत्यारोपण गरेर गर्न सक्नुहुन्छ? अब यसमा पनि तपाईँले देखिहाल्नु भएको छ, हामीहरू कस्तो छौँ भनेदेखि दुई दुईवटा अस्पताललाई झमेला पर्यो, नातेदार त नातेदार, देखाउने नातेदार कि साँच्चीकै नातेदार, त्यसले यी सबै झन्झटमा पर्नुभन्दा अगाडि के छ, सजिलो उपाय के रहेछ, आफ्नो मृगौला स्वस्थ राखौँ न। आफ्नो मृगौला हामीले स्वस्थ राख्यौँ भने कसैको मृगौला माग्न पनि नपर्ने, डायलिसिस देऊ न भनेर कसैलाई चाहिँ गुहार गर्न जानै पनि नपर्ने। त्यति सजिलो कुरा छ। तर सजिलो कुरा छ, सजिलो कुरा हामीलाई पत्यार लाग्दैन क्या, होइन? सजिलो कुरा पत्यार लाग्दैन। पिसाब एकचोटि 6-6 महिनामा जाँचौँ, स्वस्थ भइहालिन्छ, पानी खाउँ, व्यायाम गरौँ, उच्च रक्तचापहरूलाई ठिक राखौँ, उच्चलाई रक्तचापलाई रक्तचाप ठिक्कमा हिसाबमा सामान्यमा राखौँ, मधुमेहलाई ठिक राखौँ, पेन किलर नखाउँ, जथाभावी इन्भेस्टिगेसन नगरौँ, कन्ट्रास्ट स्टडीहरू नगरौँ भनेर भन्यो भनेर के गर्ने, होइन? काग कराउँदैछ पिनास सुक्दैछ भने जस्तै हिसाबमा भन्दैछौँ हामी, तर हाम्रो बोली कहाँ पुगेन। हामी अस्पताल अस्पतालभित्र रोगी रोगीलाई रोग शङ्का गरेका व्यक्तिहरूको बिचमा बोलेर मात्रै काम लागेन भनेरै हामी मृगौला बचाउ अभियानबाट यो अगाडि आएका हौँ। तपाईँको सामुन्यमा बसेर ए बाबा यो मृगौला रोग यस्तो छ है भनेर तपाईँहरूलाई भनिरहेका छौँ। तर यति भन्दा पनि पुगेन, 2-4 हजार, 10,000, 20,000ले पुग्दैन। लाखौँ व्यक्तिहरू, हामीले करोडौँ व्यक्तिहरूमा पुग्नुपर्छ। लगभग 2 करोड 2 करोड 50 लाख व्यक्तिहरूमा हामी पुग्न सक्नुपर्छ। हाम्रो यो आवाज पुग्नुपर्छ। मृगौला के हो, मृगौला किन स्वस्थ राख्नु पर्यो, तब मात्रै केही वर्षपछि हामीले देख्न थाल्छौँ कि यसमा परिवर्तन आयो। त्यसैले मृगौला बचाउ अभियानमा जोडिनको लागि अनुरोध गर्छु। जोडिन केमा भनेपछि दाता, केही कुरा गर्न पनि आर्थिक स्थिति चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, खर्च गर्न पनि के चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ। त पैसा कहाँबाट दिने, कसले दिने? मृगौला स्वस्थ राख्न अहिले सरकारले पनि बजेट छुट्याउन सकेको छैन। मृगौला रोगीको उपचारमै मात्रै खर्च गर्न सकिरहेको छ। अब झन्झन यो खर्च बढ्दो छ। त्यसले सरकारले पनि अब अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यो खालि खर्च गर्ने, मृगौला बिग्रिएका व्यक्तिहरूको मात्रै उपचार गरेर बसिरहने हो भने यो विकसित मुलुकले पनि सकेनन्। विकसित मुलुकले पनि लौ न गाह्रो भो, अप्ठ्यारो भो, कति बिरामीको डायलिसिस गर्ने, कति बिरामीलाई प्रत्यारोपण गर्ने, कति बिरामीको चाहिँ उपचार गर्ने भनेर उनीहरू थाकिसकेको स्थितिमा हाम्रो जस्तो आर्थिक स्थिति भएको देशले योतर्फ लम्किनु राम्रो होइन। तर नलम्किकन उपाय पनि छैन। बिग्रिएका व्यक्तिको, मृगौला बिग्रिएका व्यक्तिको, मृगौला बिगारिसकेका व्यक्तिहरूको प्रत्यारोपण नगरिकन, डायलिसिस नगरिकन उनीहरूलाई बचाउन सकिँदैन। त्यहाँ अर्ती उपदेश हाम्रो काम लाग्दैन। अर्ती उपदेश त्यसलाई काम लाग्छ जो व्यक्ति अहिले के गरिरहेको छ, मोटो भएर बसेको छ, पानी पिउँदैन, व्यायाम गर्दैन, 10,000 पाइला हिँड्दैन, ब्लड प्रेसर व्यवस्था गर्छ, मलाई केही भएको छैन भनेर खाँदैन, अथवा ब्लड प्रेसरको औषधि खान्छ, ब्लड प्रेसरै नाप्दैन, सुगर मधुमेह भएको छ, चिनीको मात्रा बढ्या छ, जाँच्दैन। नजाँचिकन कसरी थाहा हुन्छ चिनी बढ्यो कि घट्यो? भनेपछि ती व्यक्तिहरूमा यो आवाज पुर्याउन जरुरत छ, खास पहिलो प्राथमिकतामा। तर अर्को प्राथमिकता के हो? जो कोही पनि मृगौला रोगबाट भोलि दुःख पाउन सक्छ। मृगौला रोग जो कोहीलाई पनि लाग्न सक्छ। पिसाबमा इन्फेक्सन हुन सक्छ, पत्थरी हुन सक्छ, पिसाब थुनिन सक्छ, त्यहाँ सङ्क्रमण हुन सक्छ र त्यसै गरी हिसाबमा चाहिँ गर्दाखेरि मृगौला आफैमा बिग्रिँदै जान सक्छ, बुढो हुँदै जान सक्छ भन्ने विभिन्न कुराहरू छ। हामी जन्मिँदा मृगौला कति बलियो थियो, त्यो मृगौला अहिले कति हामीले बिगारिसक्यौँ जानेर होइन। म उमेर बढ्दै गएपछि जति उमेर बढ्दै जान्छ त्यति त्यतै मेरो मृगौलामा काम गर्ने नेफ्रोन घट्दै जान्छ। जस्तो छाला चाउरी पर्नु, मान्छे बुढो हुनु भने जस्तै मृगौला पनि बुढो हुन्छ। शरीर मात्रै बुढो हुने हो र मृगौला पनि बुढो हुन्छ। मृगौला बुढो भनेको के भने यसका काम गर्ने इकाइहरू घट्दै जान्छन्, भनेपछि क्षमता घट्दै जान्छ, क्षमतामा ह्रास हुँदै आउँछ। अनि यस्तो सबै कुरा हामीले बुझ्न सक्यो भने हैन, र के खाँदै हुनुहुन्छ भने यिनै कुराहरू गर्नको लागि यहाँहरू जोडिनुभयो भने, यहाँहरू दाता बन्नुभयो, जति सक्नुहुन्छ दिनको 1 रुपियाँ दिनुहोस्, 2 रुपियाँ दिनुहोस्। मृगौला बचाऔ अभियान अहिले हाल यसको कार्यालय राष्ट्रिय मृगौला उपचार केन्द्रको वनस्थली भवनमा छ।